पनि ङामा आखाम्बा मात्रै भन्नेमा गयौँ क्या। ङा खाम्बा, ङा लाबा, ङा खा लाबारी खाबो हो भन्ने चाहिँ बुझ्नु पर्यो क्या। CIA को दक्षिण एसियाको भाइस प्रेसिडेन्ट जो हन्टिङटन भन्ने एउटा व्यक्ति हुनुहुन्छ अहिले पनि हैन, उहाँले 1970मा क्लास अफ सिभिलाइजेसन भन्ने एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तकले चाहिँ के भन्छ भने विश्वको राजनीति सभ्यताको राजनीति हुनेछ, स्थानीय राजनीति पहिचान र जातिवादी राजनीति हुनेछ भनेर भनेको छ क्या। त्यो उनीहरूको हरेक क्रियाकलापमा, हरेक मैले सहयोग गर्नुपर्ने ठाउँहरूमा त्यसमा मेरो जतिखेर पनि कलम अगाडि बढ्ने
तामाङ मौलिक गीत संगीत र संस्कृतिको संरक्षण, आफ्नै धर्म, पहिचान तथा संस्कारको सम्वर्धन र प्रवर्धन। मोलाम खबर।
जुन किसिमको आशीर्वाद र जुन किसिमको एउटा सम्मान गरेको छ त्यो म यो शब्दमा व्यक्त गर्न सक्दिनँ, त्यो एकदम अतुलनीय छ। यसको सायद यो शब्दहरूको र यो गराइको, यो सम्मान गराइको चाहिँ म ऋणी नै हुन्छु होला जहाँसम्म लाग्छ हैन। र मैले चाहिँ के भन्न चाहन्छु भने यो तामाङ जोहारी कलाकार सङ्घ कलाकार सङ्घमा मात्रै सीमित नरहोस्। यो भोलिको दिनमा कलाकार सङ्घले चाहिँ वास्तवमा तामाङ समुदायको संस्कार संस्कृति बचाइराखेकोमा तपाईँहरू संस्थापक जो जो व्यक्तिहरू हुनुहुन्छ, किनभने हाम्रो निश्चित समयसम्म हामी बाँच्छौँ, त्यसपछि पनि भावी सन्ततिहरूले तपाईँहरूलाई सम्झिने खालको कामहरू गरौँ होइन, गर्नुहोस् पनि, त्यसमा हाम्रो साथ सहयोग रहनेछ। र मैले अर्को कुरा के भन्न चाहन्छु भने तामाङ जोहारी कलाकार सङ्घ एकदमै नाजुक अवस्थामा, घिसीपिटी रूपमा जुन अवस्थामा जुन गुज्रिरहेको छ, त्यसको लागि म अस्ति नै पटक आउँदा पनि मैले भनेको थिएँ, कुनै एउटा तपाईँहरूलाई सर्वसुलभ हुने किसिमले, तपाईँहरूको केही सहुलियत हुने किसिमले म कोठाको व्यवस्था गरिदिउँला भनेर मैले भनेको थिएँ र त्यहाँ मैले कुरा पनि चलाइराखेको छु। उहाँहरू एक सहमत पनि हुनुहुन्छ, दिन्छु भन्ने किसिमको कुराहरू पनि भइरहेको छ। यहाँहरू कतिजनाले त त्यहाँ भिजिट पनि गरिसक्नुभयो, त्यो फेरि पछि कामले प्रमाणित गरौँला, त्यो म अहिले धेरै बोल्न चाहन्न त्यो विषयमा, किनभने शब्दले मानिसले जे पनि बोल्न सक्छ, व्यवहारबाट देखिने कुराहरू हुन्छ, त्यसकारण म व्यवहारबाट नै प्रमाणित गर्न चाहन्छु त्यो कुरामा चाहिँ। र जोहारी कलाकार सङ्घलाई आगामी दिनमा मैले के भन्न चाहन्छु भने म त्यहाँको एउटा कार्यकारी निर्देशक हुँ बौद्धनाथ क्षेत्र विकासको। त्यो बौद्धनाथ क्षेत्र विकासको कार्यकारी निर्देशक हुँदाखेरि मैले यहाँहरूलाई मात्रै त्यो समेट्ने गर्ने हुन्न, किनभने मेरो लागि सबै समान हुन्छ। मैले चाहिँ के भन्न चाहन्छु भने म त्यहाँ बसिरहँदाखेरि चाहिँ तपाईँहरू आफू चाहिँ तातिएर आउनुहोस्। यहाँ तापके तातिनु पर्यो, बिड तातिएर भएन। मैले अस्ति पनि तेमा जात्राको समयमा यहाँहरूको उपस्थितिको लागि पत्र काट्न लाएँ। पत्र सायद ढिला पुग्यो या पुगेन, तर पछाडि जानकारीमा के आयो भने फोन उठेन भन्ने किसिमको कुराहरू पनि रह्यो। त्यसमा यहाँहरू आफै नै अलिक सजगता भयो भने होइन, मैले त्यहाँ जाऊ छिटो देऊ भन्नुभन्दा पनि यहाँहरूले कतिखेर आउँछ भन्ने किसिम अलिकति सजगता रह्यो भने त्यसमा राम्रो होला। किनभने यहाँहरू तातिएन भने त मैले जबरजस्ती कुनै पनि कोषहरू देऊ भन्न पनि ए यो बाइस यो पूर्वाग्रही भयो, यो मानिस चाहिँ पूर्वाग्रही भयो भन्ने किसिमको मलाई आक्षेप आउन सक्छ। त्यसकारण यहाँहरूको सजगता भयो भने चाहिँ ठिकै छ, उहाँहरू आउनु भएको छ, उहाँहरूलाई पनि छुट्याइदिउ भन्न म सकौँला क्या। यदि तपाईँहरू तातिनु भएन भने मैले त्यहाँ गर्न सक्दिनँ, किनभने तपाईँहरूको अनुपस्थिति छ, तर मैले जस छुट्याउ पनि म भन्न सक्दिनँ। किन त्यसो गर्ने बित्तिकै अरू अरू सङ्घ संस्थाले पनि हेरिराखेको हुन्छ, किनभने म त त्यहाँ एउटा व्यक्ति नै हो होइन, सब यो व्यक्तिलाई सबैतिर वाच गरिराखेको हुन्छ। त्यो वाच गर्ने क्रममा म पूर्वाग्रही भएको जस्तो देखिन्छ, म पूर्वाग्रही भएको जस्तो चाहिँ नदेखियोस्, यहाँहरू आफै नै तातिनु होला। मैले अघि नै भने ताप्के तातिनु, बेड त त्यतिकै तातिने यहाँ होइन। यो कुरा पनि एकदमै सचेत हुनु होला है यहाँहरू। अब पनि फेरि कार्यक्रमहरू त आउँदैछ, बुद्ध जयन्ती आउँदैछ होइन, बुद्ध जयन्तीहरूमा तपाईँहरूलाई के कसो गर्न सकिन्छ, अब त्यहाँको बजेटहरू के छ, अब हामीले सहयोग गर्ने भनेको मेन त हामीलाई चाहिएको बजेट नै हो, हो कि होइन, बजेट हो नि त। र हरेक किसिमको त्यहाँबाट हुने सहयोगहरूको अपेक्षा न हो, हैन। त्यसमा मेरो तर्फबाट, मैले संस्थाको तर्फबाट र मैले गर्ने कुरामा यहाँहरूलाई एकरति पनि कन्जुसाइ हुने छैन, यो कुरा निर्धक्क हुनुहोस्। म जुन दिन यहाँ आएँ मलाई एकदम आफ्नोपन महसुस भयो, वाउ हाम्रो पनि केही रहेछ। यो घिसीपिटी चलिरहेको संस्थालाई, यो घिसीपिटी चलिरहेको सङ्घलाई अलिकति यसलाई टेवा मात्रै दिन पाए पनि यसले आफ्नो रूप देखाउँथ्यो कि भन्ने मलाई कता कता आभास हुँदाखेरि मैले भने आउनुहोस्, तपाईँहरूलाई मैले गर्न सहयोग म गरौँला। त्यतिखेरै मैले बोलेको थिएँ, फेरि पनि दोहोऱ्याएँ। अब नसुन्नेहरूले फेरि सुन्यो भन्नु होला, अब दोहोऱ्याएर सुनेकोले फेरि थे ताम्नु पाङ्ज्यौँ भनेर भन्नु होला है। यति भन्दै अब निर्वाचनहरू पनि नजिकै छ। यहाँहरूको अमूल्य मत, विशेष गरी मैले के भन्छु भने हामी तामाङ दाजुभाइ तथा दिदीबहिनी, हामी तामाङ समुदायहरू लहै लहै र बहकाउमा हामी बहकिन्छौँ, त्यसो नगर्नुहोला। तपाईँहरूको यो अमूल्य मतले कुनै मूर्ख व्यक्तिलाई 5 वर्षको लागि शासन गर्नलाई हामीले अधिकार दिनेछौँ। त्यसकारण तपाईँहरू सचेत रहनुहोला, किनभने यो स्थानीय निर्वाचनमा जतिखेर पनि हामी किप इन टचमा हुन्छौँ उहाँहरूसँग। त्यसो हुँदाखेरि हामीले राम्रो मान्छे पनि छान्नुहोस् र हाम्रै मान्छे पनि छान्नुहोस्। राम्रो मान्छे भन्दा क्षेत्र बाहुनलाई फेरि त्यो गर्ने पनि होइन। मैले हुन त यो ठाउँमा बसेर मैले यो बोल्ने शब्द होइन, तर पनि हामी आफ्नै समुदाय भएको हुँदाखेरि चाहिँ विशेष गरेर हामीले हाम्रै समुदायलाई नै फोकस गर्नुपर्छ, होइन? किनभने हामी आदिवासी जनजातिहरू राज्य सत्ताको मूलधारमा हामी जहिले पनि किनारामा पारिएको छ। किन पारिएको छ? हामीलाई कहिलेकाहीँ के भन्छ भने अवसर आउँदा पनि तिम्रो त क्वालिफिकेसनै छैन। मैले उदाहरण चाहिँ वीरबहादुर लामालाई लिएँ है, यहाँहरूले नाम सुन्नुभएको होला। वीरबहादुर लामा भनेको कुनै समयमा बिचरा अहिले उहाँ बित्नुभयो, कुनै समयमा उहाँ एमाले कम्युनिस्ट पार्टीको लागि दिलो ज्यान दिएर हिँड्नुभयो, घर परिवार भनेन, त्यसरी लाग्यो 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 लाग्यो, लास्टमा उहाँ प्रतिनिधि सभा सदस्य पनि हुनुभयो। पछाडि मन्त्री बन्ने बेलामा माधव नेपालले के भनेछ भने, कमरेड तपाईँलाई मन्त्री बनाउनु त हुन्थ्यो, तर तपाईँको क्वालिफिकेसन छैन, तपाईँको स्पिकिङ पावर छैन, त्यसकारण तपाईँलाई चाहिँ म मन्त्री बनाउन सक्दिनँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। भन्नुहोस् त हामी के भयौँ? हामी प्रयोगको वस्तु भयौँ क्या? हामी प्रयोगको वस्तु नहौँ, सकेसम्म हामी प्रयोगको वस्तु नहौँ। हामी अब त्यो थलोमा अघि स्वकीय सचिवजीले पनि भन्नुभयो, हामी राज्य सत्ता सञ्चालन गर्ने मूलधारमा प्रमुख बन्नको लागि चाहिँ हामी जहिले पनि त्यसलाई नै ताकेर अगाडि बढौँ। हामी त्यो सामान्य किसिमले गाउँघरमै राजनीति गर्ने, गाउँघरमै जिउने हो भने त्योभन्दा तपाईँ व्यापार व्यवसाय गर्नुहोस्, त्यसबाट जीविकोपार्जनबाट अगाडि बढ्न सक्छ क्या। तर राजनीति नै गर्ने हो भने तपाईँ म भोलिको दिनमा प्रधानमन्त्री बन्छु भनेर ताक्नुहोस्, सिंहदरबार ताक्नुहोस्। हेर्नुहोस् हाम्रो समुदायको सोचाइहरू कस्तो छ। क्षेत्री बाहुन गरिब भयो भने उनीहरू सिंहदरबार ताक्छ। हेर्नुहोस् है, हामी तामाङ आदिवासी जनजाति गरिब भयो भने हामी मलेसिया कि कतार ताक्छ। हेर्नु त हाम्रो सोच कहाँ छ, हाम्रो सोच हेर्नुहोस्। हामी सिंहदरबार ताकेन सम्पूर्ण कुराहरू हाम्रो वरिपरि घुम्छ। उदाहरण यहाँ सबै आफ्नो पार्टीको हुनुहुन्छ होला, त्यसलाई माइन्ड नगर्नु होला। उदाहरण मैले प्रचण्डलाई दिन्छु। प्रचण्ड कुनै समय शिक्षक हो। यदि प्रचण्ड कमरेड यदि शिक्षकमै सीमित भएको भए उहाँलाई त्यो परिवार पाल्न पनि धौधौ हुन्थ्यो, किनभने उहाँको परिवारको सङ्ख्या पनि ठुलो थियो, होइन? हद्द भयो भने उहाँ शिक्षक सङ्घको अध्यक्षसम्म हुन्थ्यो होला। सकि नसकी त्यो शिक्षकै भइराखेको सकी नसकी त्यो चितवनमा 2 तला 3 तला घर बनाउन सक्थ्यो होला, होइन? तर उहाँले के सोच्यो, अब म यसरी गर्दिनँ, म शिक्षक भएर बस्दिनँ, म अब सिंहदरबार ताक्छु भनेर जब 10 वर्ष ऊ लगातार लाग्यो, अहिले सिंहदरबार कसको वरिपरि छ? प्रचण्डको वरिपरि छ नि। हेर्नु त त्यहाँ यदि हाम्रो तामाङ समुदाय अथवा आदिवासी जनजाति भएको भए के गर्थ्यो? त्यसैमा अल्झिराख्थ्यो, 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 अनि त्यसै उपादान खान्थ्यो अथवा पेन्सन खान्थ्यो, बस त्यतिकै बस्थ्यो नि, होइन? उनीहरू कहाँ ताक्छ? उनीहरूको सोच र हाम्रो सोच हेर्नुहोस् है। हामी गरिब भयो भने हाम्रो सोच त झन् त्यो सिंहदरबार ताक्ने ठाउँै छैन, हामी सिधै मलेसिया कि कतार भिसा लगाइहाल्छौँ, होइन? उनीहरू गरिब भयो भने चाहिँ सिंहदरबार ताक्छ।
एउटा हिन्दीमा उखान छ, नङ्गा नुहाए निचोरे क्या भन्छ क्या। नाङ्गो मान्छे नुहायो भने निचोर्ने के होइन? उनीहरू नाङ्गो मान्छे हो, उनीहरूको भोलि राज्यले हरेक कुरा राष्ट्रियकरण गर्यो भने के चाहिँ जान्थ्यो र? एक कट्ठा त्यही जग्गा जान्थ्यो चितवनको होइन, राष्ट्रियकरण गर्यो ल मानौ, त्यही बयलगढ एउटा जान्थ्यो होइन। भने हामी पनि राजनीति गर्न अगाडि बढ्नुपर्छ। जस्तै अब स्वकीय सचिवज्यूहरू त्यसरी आउनुभएको छ, युवाहरू आउनुभएको छ। अब यसै गरी नै हाम्रो भोलिको सन्ततिहरूलाई पनि राजनीतिमा यसरी नै होम्याउनुपर्छ। मैले बेला बेलामा भन्ने गरेको छु, हाम्रो छोराछोरीलाई सक्नुहुन्छ भने तपाईँहरू एउटा छोरा अथवा छोरीलाई कानुन पढाउनुहोस्, एउटा छोरा अर्को छोरीलाई तपाईँ राजनीतिमा लाउनुहोस्। यदि राजनीति बुझ्यो, नेपालको कानुन बुझ्यो भने त्यसैको वरिपरि थाहा हुन्छ क्या, राज्य सत्ता कसरी सञ्चालन भइरहेछ होइन, राज्य सत्ताले कस्तो कस्तो किसिमको त्यहाँ कुराहरू गरिराखेको हुन्छ, त्यो कुरा सबै बुझ्यो भने त निर्धक्कसँग ऊ अगाडि बढ्न सक्ने हो नि त। जब हामी त्यो कुरा बुझ्दैनौँ भने ए भोटे तँलाई यो कुरा थाहा छ कानुन भनिदिन्छ, हामीलाई थाहा हुँदैन, थाहा छैन बाजे भन्नै पर्यो होइन। भनेपछि जब कि उनीहरूलाई नै जतिखेर हामी मान्न थाल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। राजनीति हामीले गर्नै पर्छ। र मैले एउटा जतिखेर म ल क्याम्पसमा पढ्थेँ, म ल क्याम्पसमा पढेको मैले 50 सालमा, हेर्नुहोस् है, उहाँ पनि लकै विद्यार्थी रहेछ अहिले थाहा पाएँ। ल क्याम्पसमा पढ्न आउने बेलामा म पढ्दै जाँदाखेरि त्यहाँनिर मेरो साथीहरू पनि चिनजान भयो, शेर्पा ओखलढुङ्गाको साथीहरू पनि हुनुहुन्थ्यो। त्यो शेर्पा समुदायको साथीले चाहिँ मलाई त्यतिखेर छुर्पी हुन्छ नि, छुर्पी, अहिले जुन छुर्पी भन्छ नि, छुर्पी खान दियो क्या, एउटा छुर्पी थपक्क दियो। बिचरा उसले सत्कार गरेर दिएको रहेछ छुर्पी। मेरो अनुमान के थियो भने यो पक्कै पनि गुलियो होला अथवा अमिलो अमिलो होला भन्ने अनुमान थियो। मैले त्यो दिएपछि सबैले खाए, मैले पनि क्वाप्पा खाएँ। यसरी कसेर चपाउँछु, साह्रो न साह्रो छ, जिब्रोले यसो लटपटाएर हेर्छु टेस्ट पनि आउँदैन होइन। अनि मैले एकछिन यसो मुखमै राखेँ, अनि उसले थपक्क निकालेर फ्यालिदिएको थिएँ क्या। तामाङहरूलाई राजनीति ठ्याक्कै त्यही भएको छ, राजनीतिको स्वादै पाएन क्या। राजनीति त्यो यदि त्यो छुर्पी कुनै शेर्पा समुदाय, टिबेटन समुदायलाई दिएको भए उसले स्वाद मानी मानी खान्थ्यो नि होइन, कस्तो आहा क्या मिठो, मलाई क्या सत्कार गर्यो भन्ने किसिमको खान्थ्यो नि होइन। हामी तामाङ त्यो स्वादै थाहा पाएन, मैले त छुर्पीको स्वाद थाहा नभए जस्तै भइरहेको थियो क्या। हामी राजनीति गर्छौँ, एकछिन आवेशमा आएर गर्छौँ, अनि फेरि हामी तुरुन्तै सेलाउँछौँ र त्यो छुर्पी मैले फाले जस्तै गर्छौँ। त्यसकारण राजनीति भनेको एकदम मास्टर की हो क्या, त्यो नखुल्ने चाबी पनि त्यसले खुल्छ, पोलिटिक्स भन्ने कुरा होइन। त्यसकारण हामीले पोलिटिक्स गर्नै पर्छ, हाम्रो छोराछोरीलाई कानुन पढाउनै पर्छ, मेरो चाहिँ सल्लाह। र मैले ठाउँ ठाउँमा पहिला पनि भन्ने गर्थेँ, अब अलिकति ठाउँमा पुगेको छु, अहिले बोल्दा चाहिँ अलिकति सबैले सुन्ला कि। अब पहिला बोल्दा त के अरे उखान भने बसेर बोले कसैले नसुन्ने, उभिएर बोल्दा हावाले उडाइदिने भने जस्तो हुन्थ्यो होइन। र मैले तामाङ अग्रजहरूलाई मैले जहिले पनि तपाईँहरू अहिले ठाउँमा हुनुहुन्छ, तपाईँहरूले बोल्दा त्यो बोली सबैले सुन्छ, त्यसैले तपाईँले यो कुराहरू जहिले पनि भन्नुहोस् है भनेर म पटक पटक भन्ने गर्थेँ क्या। त्यसकारण हामी अब राजनीति गर्दा कसरी गरौँ भने हामी टाँट पल्टिने हिसाबले राजनीति गर्ने होइन। अब राजनीतिमै अघि मैले भने त्यो छुर्पीको स्वाद थाहा पाई पाई बिस्तारले गमेर खाने स्टाइलले अब राजनीति गर्नुपर्छ। हाम्रो तामाङहरूको राजनीति गराइ कस्तो छ? हामी राजनीति गर्छौँ, एकदम इमोसनल हुन्छ राजनीति गराइ। अनि चुनाव आयो, तल्लोपट्टिको खेतबारी भ्लाट्टै बेच्यो, चुनावमा होमियो होमियो, चुनाव जित्यो त ठिकै छ, चुनाव हारे के भयो, एकपट्टिको पाटा गयो, बारीको पाटो गयो नि, अर्कोपट्टिको अर्को वर्ष 5 वर्ष पछाडि फेरि अर्कोपट्टिको बारीको पाटो जान्छ। त्यसो हुँदा हुँदै हामी गरिब हुन्छौँ। हेर्नुहोस्, त्यही राजनीति गर्दा क्षेत्रीबाहुन धनी हुन्छ। हेर्नुहोस्, उसले छोराछोरी पनि पाल्छ, बुढी पनि पाल्छ, हुँदा हुँदा हिजो हात्ती छाप चप्पलले मान्छे अनि सुटबुट लाउन थाल्छ, हेर्दा हेर्दै कोट लाउने पनि हुन्छ, हुँदा हुँदा ऊ मन्त्रीको गाडी चढ्ने सम्मको हुन्छ। हेर्नुहोस्, उनीहरू चाहिँ, हामी चाहिँ हिजो कोट लाउने मान्छे हुँदा हुँदा अहिले चप्पलमा झरेको हुन्छ। त्यसकारण हामी राजनीति अब बुझेर गरौँ। हाम्रो समुदायले राजनीति के हो रहेछ भने बिस्तारले जुन बुझौँ पनि होइन, त्यतिकै त्यो मानिसहरूको एउटा भनाइ पनि के छ भने पोलिटिक्स is dirty game भन्छ क्या। Politics is dirty game, it's smell everywhere भन्छ। त्यो होइन, politics is master key. Politics चाहिँ त्यो मास्टर के भन्छ त्यसलाई, त्यो मास्टर की क्या के भन्छ त्यसलाई, मास्टर चाबी हो। त्यो मास्टर चाबीले चाहिँ नखुलेको ढोकाहरू पनि खुल्छ क्या त्यो मास्टर की ल्याएपछि चाहिँ।
पोलिटिक्स राजनीति भनेको चाहिँ त्यस्तो चिज हो। तपाईँको कुनै एउटा गाउँ छेउमा घटना घट्यो, मानव कुनै मान्छे मर्यो, सर्वदलीय बैठक बसेर होइन यो मान्छे चाहिँ भवितव्य आफैमा परेर नै मरेको भनेर मुचुल्को उठाइ सिद्धियो नि भने त्यो के चाबी हो त? त्यो मास्टर चाबी हो। त्यो कसले गर्छ? त्यो क्षेत्री बाहुनहरूले गर्छ, हामीले गर्न सक्दैन। किन सक्दैन? हाम्रो मानसिकतै त्यो छैन क्या। हामी पनि सक्छौँ, हामी पनि सक्छौँ गर्नलाई, तर हामी त्यसमा अभ्यस्त हुँदैनौँ क्या। एउटा कुरा के भन्छ, हाम्रो माइन्डको लेभल के भयो भन्दाखेरि हामी जहिले पनि गामा खाम्बाका मात्रै भन्नेमा गयौँ क्या। ङा खाम्बा, ङा लाभा, ङा लाबारी खाबो हो भन्ने चाहिँ बुझ्नु पर्यो क्या। म गर्न सक्छु होइन, म गर्नकै लागि आएको भन्ने सम्झिनु पर्यो नि, अनि पो गर्न सकिन्छ त्यो। पहिल्यै हाम्रो मानसिकता के हुन्छ, म त सक्दिनँ होला भन्ने किसिमको भयो भने मानसिक रूपले ऊ हार्यो भने उसले शारीरिक सक्छ? सक्दै सक्दैन। त्यस कारण हामी मानसिक रूपले नै तयार हुनु पर्यो कि म सक्छु, म यो समय गर्नकै लागि आएको भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। नत्र मेरो बाउ होइन, मेरो आमा पनि त्यस्तो किसिमको बहुत एजुकेटेड मान्छे होइन, नत्र बौद्ध क्षेत्र विकासमा म कार्यकारी भएर कहाँ आउन सक्ने र? म बौद्धको मानिसले जोरपाटीको मानिसलाई पाखे भन्छ, हेर्नुहोस् है यिनीहरूको आफ्नै पनि, बौद्धको मानिसले जोरपाटीको मान्छेलाई पाखे भन्छ, जोरपाटीको मान्छेले माथि तिनचुलेको मान्छेलाई पाखे भन्छ, तिनचुलेको मान्छेले चारघरको मान्छेलाई पाखे भन्छ। अब हामी यो देशको किनारामा बस्ने मान्छेलाई के भन्ला होइन? हामीलाई जङ्गली भन्न पनि पछि नपर्ने मानिसहरूको बिचमा अहिले कार्यकारी भएर आएको छु। यो केले आएको? मेरो साहसले गर्दाखेरि, आत्मबलले गर्दाखेरि म सक्छु, I do त्यो शक्तिको कारणले आएको। त्यसकारण यहाँहरूले पनि सक्छु भनेर बढ्नु पर्यो क्या। म सक्दिनँ चाहिँ कहिले नभन्नुहोस्, नसक्ने भन्ने कुरा केही पनि हुँदैन, गर्नु पर्यो, गर्दाखेरि सबै कुरा सकिन्छ। त्यसकारण मैले अन्त्यमा के भन्न चाहन्छु भने आगामी निर्वाचन आउँदैछ, आगामी निर्वाचनमा तपाईँहरूको अमूल्य भोट चाहिँ जसलाई पायो त्यसलाई नदिनु होला। तपाईँले बुझेर यो मान्छे, यो क्यान्डिडेट ठिक छ छैन बुझेर होइन, पटक पटक उनीहरूलाई तपाईँहरूको अब 5 वर्ष योजना के छ हुन्छ नि, अब उम्मेदवारले त आउँछ नि म यो गर्छु यो गर्छु भने के छ, यसलाई कार्यान्वयन गर्न सक्ने तपाईँहरूसँग आधार के छ, त्यो कुराहरू पनि सोध्दै अनि मात्रै त्यो व्यक्तिहरूलाई भोट दिनुहोला। र एउटा अमेरिकन एउटा CIA को दक्षिण एसियाको भाइस प्रेसिडेन्ट जो हन्टिङटन भन्ने एउटा व्यक्ति हुनुहुन्छ अहिले पनि होइन, उहाँले 1970मा क्लास अफ सिभिलाइजेसन भन्ने एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तकले चाहिँ के भन्छ भने विश्वको राजनीति सभ्यताको राजनीति हुनेछ, स्थानीय राजनीति पहिचान र जातिवादी राजनीति हुनेछ भनेर भनेको छ क्या। त्यो 1970मा उसले अनुमान गरेको कुरा हो। अहिले हाम्रो 2 नम्बर प्रदेशमा देखा पऱ्यो नि, पऱ्यो कि परेन? हो। अब हामीले पनि हाम्रो पहिचान, हाम्रो आफ्नो संस्कार संस्कृति, हामी को हौँ भन्ने हामीले बुझ्नु पर्यो। हन्टिङटनले नै भनेको छ। तपाईँको अमेरिकन एउटा विद्वान हुनुहुन्छ, मैले त्यो ठ्याक्कै नाम भुलेँ, उहाँले चाहिँ के भन्नुभएको छ भने जबसम्म हामी को हौँ भन्ने कुरा हामी बुझ्दैनौँ भने हामी को होइनौँ भन्ने कुरा नि हामी बुझ्न सक्दैनौँ भन्छ क्या। हामी को हौँ पहिला त्यो कुरा प्रश्न हुनु पर्यो र हामी को होइनौँ। हामी आदिवासी जनजाति मङ्गोलियन हौँ, हामी आदिवासी जनजाति बुद्धिस्ट हौँ, हामी को होइनौँ? हिन्दू होइनौँ, हामी क्षेत्री बाहुन होइनौँ भन्ने किसिमले नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण हरेक देशले यो परिस्थितिले कोल्टे फेरिसक्यो, तर हामीले त्यो कुराहरू बुझ्न सकेको अवस्था छैन। त्यसकारण यहाँले त्यो कुराहरू पनि बुझ्नुहोला, त्यो कुरा अलिक मनन गर्नुहोला। अब फेरि यो धेरै बोले जस्तो पनि भयो होला, मैले माफी चाहँदै तपाईँहरूको हरेक क्रियाकलापमा, हरेक मैले सहयोग गर्नुपर्ने ठाउँहरूमा त्यसमा मेरो जतिखेर पनि कलम अगाडि बढ्नेछ भन्दै यस प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई विशेष विशेष धन्यवाद। यहाँहरूको एक किसिमको जुन किसिमको एकदमै आत्मीयतापन जुन देखाउनु भयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।